समृद्ध नेपाल, सुखी नेपाली। नमस्कार, आजको चर्चामा तपाईलाई स्वागत छ। आजको चर्चामा हामी समसामयिक विषयवस्तुमा केन्द्रित रही चर्चा गर्ने गर्छौं। दर्शकवृन्द, समृद्ध नेपाल र सुखी नेपालीको दीर्घकालीन सोचलाई हासिल गर्ने लक्ष्यसहित ल्याइएको 15औं योजना र यसको कार्यान्वयनको विषयमा आज हामी चर्चा गर्न गइरहेका छौं। कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ राष्ट्रिय योजना आयोगका सदस्य मिनबहादुर साई। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
हजुर, समृद्धि र सुखको लक्ष्य हासिल गर्ने उद्देश्यसहित ल्याइएको यो 15औं योजना कार्यान्वयनको चरणमा छौँ हामी र 6-7 महिना बितिसकेको छ। यति बेला ठ्याक्कै कार्यान्वयनको अवस्था हेर्दा हामी कहाँ छौँ?
15औं योजना गएको साउनबाट कार्यान्वयनमा आएको छ र 15 योजनाको निर्माणको चरणमा हामीले नेपालमा विकास निर्माणका दस्तावेजहरू बनाउने र योजना बनाउने सन्दर्भमा लगभग 5000 भन्दा बढी निर्वाचित प्रतिनिधिहरूको बीचमा छलफल र त्यसैगरी निजी क्षेत्र, सहकारी क्षेत्र, सामुदायिक क्षेत्र, आम नागरिकको सहभागितामा यो योजना निर्माण भएको हो। र तपाईँले अहिले भनेकै जसो गरिकन 15औं योजनाको आधारपत्र हामीले फाइनल गरेका छौँ। त्यो आधारपत्रका आधारमा अब हामी त्यसलाई डिटेलिङ गरेर अब यो माघको अन्तिमसम्ममा हामी 15औं योजनाको पूर्ण आकार चाहिँ फाइनल अन्तिम रूप दिन्छौँ। त्यो अन्तिम रूप दिइसके त्यसले निर्धारण गरेका जति पनि राष्ट्रिय लक्ष्य, सूचक र गन्तव्यहरू छन्, ती गन्तव्यका आधारमा विषयगत मन्त्रालय वा सम्बन्धित विकाससँग सम्बन्धित एजेन्सीहरूले आफ्ना कार्यक्रमहरू छनौट गर्ने, कार्यान्वयन गर्ने र प्राथमिकता निर्धारण गर्ने गरिकन त्यो कार्यान्वयनमा आउँछ। 15औं योजना हामीले विगतदेखि भन्दै आइराखेको पनि के हो भने विगतका आयोजनाहरूप्रति पूर्ण सम्मान गर्दै र विगतका आयोजना आवधिक योजनाहरूबाट सिकिएका पाठहरूलाई आत्मसात गर्दै हामीले 15औं योजना दस्तावेज तयार गरेका छौँ र यो दस्तावेजलाई हामीले अहिलेसम्मकै मेजर डेभलपमेन्ट पोलिसी डिपार्चर दस्तावेज हो, डकुमेन्ट हो भनेका छौँ।
हजुर
त्यो भन्ने आधारहरू छन्।
हजुर, यहाँले आधारको कुरा गर्नुभयो होइन, त्यो सँगसँगै अब माघसम्म अझै पनि त्यसका खाकाहरू तयार गर्ने समय अझै माघसम्म हो, तयारीमै हुनुहुन्छ।
माग भन्नाले खास गरिकन 15औं योजनाले निर्धारण गरेका लक्ष्य, त्यसका लक्ष्यहरू, उद्देश्यहरू, रणनीति र वर्किङ पोलिसीहरू, कार्यनीतिहरू त कार्यान्वयनको चरणमा गइसक्यो त्यो। अब त्यसको आधारमा हामीले अहिले निर्धारण गरिरहेको हो भने अबको डेभलपमेन्ट के हो भने नतिजा खाकामा आधारित विकास प्रक्रिया अगाडि बढ्नुपर्छ भन्ने सन्दर्भमा हामीले हरेक सेक्टरको नतिजाहरू, खास गरी नतिजा खाका तयार गर्दैछौँ, सूचकहरू तयार गर्दैछौँ।
हजुर,
त्यो आधारमा अब हामीले सूचकहरू निर्धारण गरेर यो 5 वर्षको अवधिमा हासिल गर्न सक्ने सूचकहरू निर्धारण गरेर त्यो आधारमा चाहिँ हामी बाँकी आयोजनाहरूको छनौट र कार्यान्वयनको चरणमा प्रवेश गर्ने भयो भने 15 योजनाको आधारपत्र त फाइनल भइसक्यो, त्यो आधारमा कार्यान्वयनमा आइसक्यो।
त्यसका केही सूचकहरू चाहिँ तयार हुन बाँकी छन्।
त्यही केही सूचकहरू चाहिँ हामीहरू सूचकहरू मात्रै हामी गरिरहेका छैनौँ। हामी अहिले 15औं योजनाको पोलिसी कस्टिङ, त्यसको जुन लागतको अनुमान हामी कसरी आउँछ, कसरी कार्यान्वयन गर्छौँ, 15औं योजनामा हामीले भन्न त भनिसक्यौँ नि। सार्वजनिक क्षेत्रको लगानीको कुरा गऱ्यौँ, त्यसलाई हामीले 39-40% हाराहारीमा सार्वजनिक क्षेत्रको लगानी चाहिन्छ भन्यौँ। त्यसै गरी हामीले लगभग 55 भन्दा बढी 55.6% बराबरको हाराहारीमा हामीले निजी क्षेत्रको लगानी चाहिन्छ भन्यौँ। 15औं योजनाको समग्र लक्ष्य, त्यसका उद्देश्यहरू, त्यसका रणनीतिहरू, त्यसका अहिले जो सूचकहरू बन्दैछन् त्यसका आधारमा त्यो उपलब्धि गर्न हामीलाई चाहिन्छ र सहकारी तथा सामुदायिक क्षेत्रको पनि 5.4% लगानी चाहिन्छ है। हामीले यो 15 योजना त्यसका निम्ति टोटल लगानीको खाका चाहिँ हामीले 93 खर्ब बराबरको लगानीको खाका प्रस्तुत गरेका छौँ।
हजुर,
अब हामीले त्यसमा थप काम के गर्दैछौँ भन्दाखेरि नीतिगत ढङ्गले ती हरेक सेक्टरलाई चाहिँ कति लगानी चाहिन्छ त, सेक्टरलाई एडुकेसनको क्षेत्रमा कति लगानी चाहिन्छ, हेल्थको सेक्टरमा कति लगानी चाहिन्छ, वा अरू तपाईँले प्राइभेट सेक्टरको जुन हामीले 55% भनेको कम होइन टोटल लगानीमा, त्यो लगानी चाहिँ लाई इन्करेज गर्न र लगानीमा इन्करेज गर्नका निम्ति कस्तो खालको पोलिसी एनेबलिङ इन्भाइरोमेन्ट चाहिन्छ त भन्ने हिसाबमा पनि अहिले हामी काम गर्दैछौँ।
त्यसमा चाहिँ यहाँले गृह कार्य गरिराख्नु भएको छ होइन। अन्तत यहाँले जुन जति बजेट यसमा हामीले विनियोजन गरेका छौँ अथवा जसरी बाँडफाँड भएको छ होइन, कुन क्षेत्रले कति बजेट लगानी गर्ने भन्ने जुन खालको खाका एउटा तयार भएको छ, यसको त अन्ततगत समृद्धि र सुखसँग जोडिएको यसको मुख्य लक्ष्य यसलाई पहिचान गरी एउटा समृद्धि र सुखको सूचकको पहिचान पनि यहाँले गर्नुभएको छ। के रहेछ समृद्धि र सुखको पहिचान यहाँले कसरी गर्नुभयो?
हामीले त्यसैले विगतका योजनाहरूभन्दा यो योजना अलिक पृथक भनेका कारण पनि हामीले त्यही हो। हामीले समृद्धि र सुखका कुरा त गऱ्यौँ, विगतमा समृद्धि र सुखका इन्डिकेटरहरू त्यसका लक्ष्यहरू हामीले निर्धारण गरेका थिएनौँ। समृद्धिलाई हेर्नका लागि समृद्धिका 4वटा हामीले लक्ष्य निर्धारण गऱ्यौँ र सुखका 6वटा लक्ष्य निर्धारण गऱ्यौँ। अब समृद्धिमा हामीले पूर्वाधार विकासको कुरा गऱ्यौँ। पूर्वाधार विकास मात्रै हामीले भनेनौँ कि आधुनिक पूर्वाधार सँगसँगै त्यो इन्क्लुसिभ हुन्छ, त्यो एक्सेसिबल हुन्छ, त्यो एफोर्डेबल हुन्छ र त्यो सेफ हुन्छ। हामी त्यस्तो खालको आधुनिक पूर्वाधारको विकासको कुरा गऱ्यौँ जसले हाम्रो बिचमा हामी त प्रदेश 3 तहका सरकारहरू हाम्रो बिचमा अहिले कार्यान्वयनमा छन् तर त्यसको कनेक्टिभ अन्तर आबद्धता त्यो जुन छ त्यसलाई बलियो बनाउँछ त्यो कुराले भन्ने कुरामा हामीले जोड दियौँ। सँगसँगै हामीले अर्को पनि के भन्यौँ भन्दाखेरि हामी यो जति पनि छ अहिले यो हामीसँग जुन ह्युमन क्यापिटल मानव पुँजीको निर्माण जुन छ त्यसमा केही अभाव देखिएको छ है भन्ने बारम्बार सुझावहरू आइराखेको अवस्था छ। मानव पुँजीमा निर्माणको सन्दर्भमा हामीले व्यापक जोड दिन्छौँ, लगानी वृद्धि गर्छौँ र देखिएको सम्भावित जुन हामीसँग पोटेन्सियालिटी जुन छ त्यसलाई अधिकतम ढङ्गले राष्ट्र निर्माणमा हामीले प्रयोग गर्छौँ भनेर समृद्धितर्फ कुरा गऱ्यौँ।
हजुर
त्यसै गरी उत्पादन र उत्पादकत्व वृद्धि गर्ने कुराहरू गऱ्यौँ र सँगसँगै हामीले के पनि भन्यौँ भन्दाखेरि समान आय भएको मुलुकको रूपमा चाहिँ हामीले यसलाई चाहिँ हामीले विकसित गर्नेछौँ है भने हामीले इक्विटेबल र जस्ट हामीले चाहिँ त्यसको इन्कमका कुरा पनि हामीले गऱ्यौँ। त्यसमा समृद्धितर्फ भन्यौँ भने
हजुर, यहाँले कति एकदमै कुरा सुन्दा असाध्यै गहकिलो सुनिराखौँ जस्तो होइन, यो नीतिगत रूपमा हेर्दाखेरि साह्रै राम्रा कुराहरू राख्नु भएको छ, स्थानीय तहसम्म जाने कुराहरू छन्। अघि पनि भन्नुभयो जुन एउटा आर्थिक वृद्धि दर लक्ष्य जुन हासिल गरिन्छ 10.3% चाहिँ बढाउने योजना छ, यो लक्ष्य छ, यो लक्ष्य साथ अगाडि बढिराख्नु भएको छ यहाँहरू। अघि समानताको कुरा गर्नुभएको थियो, 2080सम्ममा चाहिँ एउटा अति कम विकसित मुलुकबाट नेपाललाई विकासशील मुलुक बनाउने र 2087सम्म चाहिँ मध्यम आयस्तर भएको मुलुक बनाउने एउटा लक्ष्य बोकेर अघि बढिराख्नु भएको छ। यहाँले कुरा गर्नुभएको थियो नि, समृद्धिको कुरा गर्दा मूलभूत रूपमा चाहिँ पूर्वाधारसँग जोडिन्छ र उत्पादनसँग पनि जोडिएको कुरा गर्नुभयो, तर व्यवहारमा हामी पूर्वाधार निर्माण कति,
होइन पूर्वाधार त्यसैले म तपाईँलाई भन्दै थिएँ होइन, अब म तपाईँलाई भन्दै थिएँ त्यो सँगसँगै सुखका कुरा म तपाईँलाई भन्दै थिएँ।
हजुर,
सुखका हामीले के भन्यौँ भन्दा हामीले डिग्निफाइड लाइफ जिउने वातावरण सिर्जना गर्छौँ है भन्यौँ हामीले। लोकतन्त्रदेखि राष्ट्रिय एकता, लोकतन्त्रको सबलीकरणदेखि लिएर राष्ट्रिय एकता, सुरक्षा र तपाईँको चाहिँ हामीले सेफ इन्भाइरोमेन्टका कुराहरू सबै कुराहरू गऱ्यौँ। र हामीले सँगसँगै अर्को कुरा के भन्यौँ, तपाईँले इम्प्लिमेन्टेसनको पाटोमा जो आइराख्नु भएको छ सुखकै एउटा इन्डिकेटरमा हामीले के भन्यौँ भने गभर्नेन्स रिफर्म गर्छौँ है हामीले। सुखको एउटा इन्डिकेटर हाम्रो गभर्नेन्स हो भन्यौँ। गभर्नेन्समा 15 योजनाले के भन्यो आफ्नो सँगसँगै पछाडि गएर डिटेलमा उसमा आफ्नो आधारपत्रमा भन्दा गभर्नेन्सलाई हामीले रिफर्म गर्छौँ। त्यो रिफर्म भनेको के हो भन्दाखेरि परम्परागत ढङ्गले गरिराख्ने कुरा होइन, ग्लोबल ढङ्गले डेभलप भइरहेको हाम्रो टेक्नोलोजीको प्रयोग मार्फत हामी हाम्रा सम्पूर्ण सर्भिसहरू अब डिजिटलाइज सिस्टमबाट चाहिँ गर्छौँ है। हाम्रा सर्भिस अब डिजिटल बेस हाम्रा सर्भिसहरू हुन्छन् भनेर हामीले त्यो सुखमा सँगसँगै राख्यौँ भने। र तपाईँले भने अर्को महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि हामीले विकास आयोजनाको छनौट कार्यान्वयनको चरणसम्म पुग्दाखेरि सुरुमै त्यसका इन्डिकेटरहरू र सूचकहरू निर्धारण गर्न सकिएन भने पछि त्यसको मेजर गर्न हामीलाई समस्या भएको हुने स्थिति सिर्जना भएका हुँदा हो अहिले हामीले सुरुमै त्यसैले सूचकहरू लगभग लगभग हामीले 700वटा राष्ट्रिय सूचकहरू निर्धारण गरेका छौँ, 700-750 सूचकहरू निर्धारण गरेका छौँ।
विगतका वर्षहरूमा जुन आयोजनाहरू काम हुन सकेन त्यसकै फल हुन सक्छन्।
तपाईँलाई मैले अघि भनेको समृद्धि र सुखका आधारहरू हामीले गर्ने सन्दर्भमा 10वटा राष्ट्रिय त्यहाँ हामीले सुख र समृद्धिका लक्ष्यहरू दीर्घकालीन, त्यो चाहिँ दीर्घकालीन भन्दैछौँ, त्यसको डिटेलिङमा हामीले के भन्यौँ भने फेरि दीर्घकालीन राष्ट्रिय लक्ष्य, सूचक र हामीले अर्को चाहिँ यो के अरे गन्तव्यहरू अरू तिनवटा फेरि त्यसलाई खण्डीकृत हेरेका छौँ।
हजुर,
खण्डीकृत हेर्ने सन्दर्भमा ती चाहिँ हामीले लगभग 47वटा सूचकहरू हामीले निर्धारण गऱ्यौँ र सँगसँगै हामीले 15 योजनामा आइसकेपछि त्यसलाई अझ बढी खण्डीकृत गर्दै 55-56वटा राष्ट्रिय हामीले परिमाणात्मक लक्ष्य र गन्तव्य र सूचकहरू निर्धारण गऱ्यौँ हामीले। त्यसका आधारमा अब सेक्टरल मिनिस्ट्रीहरूले आफ्ना आयोजनाहरू निर्धारण गर्छन्। अब तपाईँले आएको कुरामा इम्प्लिमेन्टेसनको पाटोमा मैले भने हामीले पहिलो प्राथमिकता अहिले गभर्नेन्स रिफर्मको कुरा हो। हामीले सबभन्दा बढी एकाउन्टेबिलिटीलाई इन्हान्स गर्दै त्यसलाई बलियो बनाउँदै लानुपर्नेछ।
यहाँलाई के लाग्छ जति पनि यहाँले जुन योजनाहरू बनाउनु भएको छ, जुन खालको कार्यान्वयनको कुरा पनि यहाँले छुँदै हुनुहुन्छ, जनताले अलिकति त्यसको अनुभूत गरेका छन्?
र अब जनताले सबभन्दा ठुलो कुरा यहाँ के छ भन्दाखेरि तपाईँलाई मैले अहिले भनौँ, 14औं योजनाको पनि हामीले समीक्षा गरिराखेका छौँ। 14औं योजना अधिकांश मान्छेहरूले भन्छन् त्यसको आलोचना समालोचना विभिन्न पक्षले भइरहेको छ। तर 14औं योजना नै एउटा यस्तो योजना हो जहाँ सबभन्दा ठुलो सेटब्याक नेपालले बेहोर्नु परेको थियो, सबभन्दा ठुलो डिजास्टर हामीले बेहोर्नु परेको अवस्था थियो, विपद भोग्नु परेको अवस्था थियो र सँगसँगै दक्षिणतिर नाकाबन्दी भएर 6-7 महिना नेपालमा हामीले ठुलो आर्थिक झोल त्यति बेला त्यो अवस्थामा पनि हामीले लिएको टार्गेट हामीले हासिल गरेका छौँ है। सँगसँगै तपाईँले अब 15औं योजनामा त हामीले डबल डिजिटमै जान्छौँ भनेका छौँ। यसको अन्तिम समयमा त हामीले 10.3% हाराहारीमा हामी इकोनोमिक ग्रोथमा जान्छौँ है, कुल ग्रास उत्पादनमा हामी त्यहाँ पुग्छौँ भन्यौँ। तर त्यसका निम्ति हामीले प्रशस्तै आधारहरू निर्माण गरेका छौँ योजना मार्फत। हामीले केही महत्त्वपूर्ण कुराहरू हामीले चाहिँ सम्भाग यसका हाम्रो तीव्र विकासका चाहिँ हाम्रा सम्भाग क्षेत्रहरू हामीले चाहिँ त्यसका क्षेत्रहरू निर्धारण गरेका छौँ। हामीले परिवर्तनका तीव्र विकासका हामीसँग थुप्रै छ अहिले, ऊर्जाको कुरा छ, पूर्वाधार विकासको कुरा छ, सारा कुराहरू हामीले जति पनि अहिले हाम्रो प्राकृतिक स्रोत र साधनका कुराहरू जति छन्, प्रविधि र प्रविधिको सञ्जालीकरणका कुराहरू जुन छन्, यो सारा कुराहरू हामीसँग आधार छ। तर मान्छेहरूलाई शङ्का कहाँ नै, तर मान्छेहरूलाई शङ्का होइन।
नीतिगत रूपमा चाहिँ सबै कुरा असाध्यै राम्रा छन्, तर व्यवहारमा यहाँले भने जस्तो उत्पादनमा वृद्धि पनि हुन सकेका छैन, पूर्वाधारको विकास पनि हुन सकेका छैन।
अब कार्यान्वयनको तहमा अब होइन त्यो हुँदै भएको चाहिँ नभएको भन्न मिल्दैन। उदाहरणका लागि म कालीकोटको मान्छे हो।
हजुर
आजभन्दा 3 वर्ष 4 वर्ष अगाडि म कालीकोट पुग्न काठमाडौँबाट मलाई 3 दिन लाग्थ्यो मेरो घर पुग्न। आज म बिहान काठमाडौँको 8 बजेको फ्लाइट लिएर हिँडेँ भने बेलुका 8 देखि 10 बजेभित्र म मेरो घर पुग्छु है आज। त्यसैले दूरी नघटाएको होइन। पूर्वाधार विकासको सन्दर्भमा हामीले सडकको मात्रै कुरा गऱ्यौँ भने तपाईँलाई मैले अर्को कुरा पनि भनौँ, कार्यान्वयनको सन्दर्भमा अहिले जे जति उपलब्धिहरू हासिल भएको छ पूर्वाधारको क्षेत्रमा हामीले तपाईँको पूर्वाधार भन्नाले बाटो मात्रै परेन, हामीले ऊर्जाको सेक्टर हेर्नुहोस् तपाईँ, एजुकेसनको सेक्टरमा हामीले डेभलपमेन्ट गरेका कुराहरू हेर्नुहोस्, हेल्थको सेक्टरमा हेर्नुहोस् हामीले गरेका कुराहरू। त्यसैले अर्को सँगसँगै पूर्वाधार भनेर अहिले हामीले पूर्वाधारमा खालि यो भौतिक पूर्वाधारको कुरा मात्रै गरेका छैनौँ, हामीले सोसल इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा पनि हामीले जोड दिने भनेका छौँ। अहिले सामाजिक पूर्वाधारका विकासका क्षेत्रहरू विभेदको कारणले कुनै पनि मान्छेहरूले चाहिँ दण्डित हुन नपरोस्, विभेदका कारणले जात जातिका नाममा अथवा अरू विभिन्न महिला र पुरुषको नाममा, छोरा र छोरीको नाममा हुने जति पनि कुराहरू छ त्यसको पनि हामीले अन्त्य गर्ने भनेर भनेका छौँ, जसले सुख सिर्जनाका निम्ति सहयोग गर्छ।
हजुर, हाम्रो मूल थिम पनि त त्यही छ नि, सुख र समृद्धि नै यसलाई मूल लक्ष्य लिएर अगाडि बढिएको छ।
जसले सुख सिर्जना, पैसा हुँदैमा मान्छे फेरि त्यो खुसी हुन्छ भन्ने पनि छैन नि, होइन?
छैन,
ए बाटा चिल्ला गाडी कुट्दैमा पनि मान्छे खुसी छ भन्ने छैन। त्यसैले हामीले छुट्टै सुखका आधारहरू पनि निर्धारण गरेका हौँ। त्यसैले हामीले यो टोटलमा गभर्नेन्स सिस्टम रिफर्मदेखि सारा कुरा गरेका छौँ। र अर्को आधार भनेको के हो भने विगतमा भन्दा अहिले हामी फरक चरणमा छौँ पोलिटिकल्ली पनि। हामीसँग तीन तहका निर्वाचित सरकारहरू, जनताको मतद्वारा निर्वाचित जनप्रतिनिधिद्वारा गठित सरकारहरूले शासन गरिरहेको अवस्था छ। त्यो अवस्थामा हामीलाई विश्वास, राष्ट्रिय योजना आयोगलाई विश्वास के हो भने ती जनप्रतिनिधिहरू जो जनमतबाट निर्वाचित भएर सरकारहरू चलाइरहेका छन् ती जनताप्रति अत्यन्तै उत्तरदायी, इमान्दार र जवाबदेही बन्छन् भन्ने राष्ट्रिय योजना आयोगले आफ्नो योजना बनाउँदा त्यो एजम्सनका साथ गरेको छ।
त्यो यहाँहरूको विश्वास हो, होइन? त्यो यहाँहरूको विश्वास हो, त्यसरी काम गर्नुपर्छ।
होइन, त्यो एजम्सनका आधारमा होइन, हामीलाई के विश्वास छ राष्ट्रिय योजना आयोगले भन्दाखेरि जनमतलाई कसैले पनि धोका दिँदैन भन्ने आधारमा तिनै तहका सरकारहरू क्रियाशील भएको आधारमा 15 योजना कार्यान्वयन हुन्छ। कसरी भन्दाखेरि सङ्घले आफ्नो ढङ्गले, फेडरल गभर्मेन्टले गर्ने कुराहरू आफ्नो ढङ्गले गर्छ, जो तपाईँले अहिले हामीले
यहाँले अहिलेको यो अवधिमा यहाँले जुन साउनदेखि नै कार्यान्वयनको चरणमा अगाडि बढिसकेका छौँ हामी भनेर यहाँले भनिराख्नु भएको छ र त्यसको अनुभूत नागरिकको हिसाबले गर्दाखेरि, एउटा जनताको हिसाबले हेर्दाखेरि सन्तुष्ट हुनुहुन्छ यहाँ?
होइन, हामी सन्तुष्ट छौँ। किनभने अहिले हामी साउन, अहिले हामी कति महिनाको अवधिमा छौँ, 5-6 महिना कति होला होइन, त्यो अवधिमा छौँ भने त्यो अवधिमा हामीले यसका निम्ति सम्पन्न गर्ने आधारभूत तहका सूचकहरू निर्धारण गर्नेदेखि लिएर गेम चेन्जर आयोजनाहरू छनौटको प्रक्रियादेखि लिएर आउने आयोजनाहरूमा हामी कहाँ त थुप्रै रुग्ण आयोजनाहरू पनि छन्। ती रुग्ण आयोजनाहरूको विश्लेषण गर्ने सन्दर्भमा जसरी योजना आयोग र विषयगत मन्त्रालयहरूको विषयगत एजेन्सीहरूको बिचमा कोलाबोरेसन र कोअपरेसन भइराखेको छ त्यो असाध्यै धेरै एकदमै प्रशंसा गर्न लायक छ। हामीले सबैतर्फबाट सहयोग पाएका छौँ।
हजुर
त्यसैले गर्दाखेरि अबको 15औं योजनाको कार्यान्वयनको सन्दर्भ जहाँसम्म छ सबै तहका के अरे सरकारहरू पनि क्रियाशील हुने र सँगसँगै तपाईँको चाहिँ यो अरू अरू सेक्टरल एजेन्सिजहरू पनि क्रियाशील हुने सम्बन्ध देखिएको हुँदा 15औं योजना कार्यान्वयनमा कहीँ कतै शङ्का छैन, किनभने यो ठुलो फेडरल गभर्मेन्टको कमिटमेन्टका साथ आएको योजना पनि हो र यो स्थिर सरकारले पनि ल्याएको आयोजना
हजुर, कस्तो देखिन्छ भने हाम्रा जति पनि नीति योजनाहरू बन्छन् होइन, यहाँले भने जस्तो विभिन्न सूचकहरू निर्धारण गर्ने होला, स्थानीय तहलाई जिम्मेवार बनाउने होला, त्यो नीतिगत रूपमा काम गर्दा गर्दै समय सकिन्छ र जब नागरिकले अनुभूत गर्ने बेला हुन्छ नि, यहाँले भने जस्तो विभेदरहित समाजको निर्माण, सुख र समृद्धिको जुन आधारहरू यहाँले तय गर्नुभएको छ त्यसलाई चाहिँ अनुभूत गरेर त्यसमा परिवर्तनको अनुभूत गर्न सक्यो भने मात्रै हामीले हाम्रो लक्ष्य पुरा गर्छौँ।
सकिँदैन। अब यो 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 विकास आयोजनाहरू मार्फत हस्तक्षेप गर्ने हाम्रो लगानी, विकास आयोजना मार्फत सिर्जना गर्ने सुख र समृद्धिको कुरा मात्रै म गर्दैछु।
हजुर,
तर तपाईँले सँगसँगै हेर्नुभयो भने विभेदको अन्त्य त कानुन त हाम्रो संविधान, कानुन त संविधान अन्तर्गत बनेका हाम्रो जनप्रतिनिधिमूलक संस्था पार्लियामेन्टले बनाएका मौलिक अधिकारसँग मौलिक हकसँग सम्बन्धित ऐन कानुनहरूले धेरै कुराहरूलाई तपाईँको सामाजिक क्षेत्रका कुराहरूलाई कानुन त्यसलाई निस्तेज गरिसकेको अवस्था छ। त्यसलाई प्रभावकारी कार्यान्वयनको अवस्था मात्रै हो। 15औं योजनाले चाहिँ के भनेको हो भन्दाखेरि हाम्रा आयोजना योजनाहरू मार्फत स्थानीय तह, प्रदेश र सङ्घ मार्फत हुने जति पनि हाम्रो रिसोर्सको डिस्ट्रिब्युसन, स्रोतको वितरणदेखि लिएर स्रोतको कार्यान्वयनको तहसम्म योजनाले भनेका कुराहरूमा हामीले के भन्यौँ भन्दाखेरि अब हामीले संवैधानिक हिसाबले र कानुनी हिसाबले जे अधिकारहरूलाई विभेदहरूको अन्त्य मैले तपाईँलाई भनिराखेको छु, अनि जति पनि कुराहरू छन् सामाजिक न्यायसँग सम्बन्धित कुराहरू, हाम्रो प्रधानमन्त्रीले बारम्बार भनिराख्नुहुन्छ, प्रस्पेरिटीको कुरा मात्रै गरिराख्नु भएको छैन, प्रस्पेरिटी विथ सोसल जस्टिस, सामाजिक न्याय सहितको समानता र समृद्धि खोजेको अवस्थामा हामीले यी सूचकहरू निर्धारण गरेका हौँ। तर तपाईँलाई अहिले हामीले जति पनि
यहाँले भन्नुभएको छ विकासको आयोजनाहरू मार्फत समृद्धि र एउटा समानतामूलक समाजको निर्माणको कुरा पनि सँगसँगै होला र विकासको आयोजना मार्फत जाने एउटा योजना छ, धेरै कुराहरू छन्। राष्ट्रिय योजना आयोगले धेरै नीतिगत रूपमा धेरै राम्रा कुराहरू ल्याएका छन्। यहाँले प्रोजेक्ट ब्याङ्कको अवधारणा पनि ल्याउनु भएको छ सँगसँगै होइन। अलिकति प्रश्न पार्दिनु न, समुन्नत समाजको निर्माण र विकासको आयोजनाहरूलाई चाहिँ दुईजनालाई तालमेल मिलाएर व्यवहारत एउटा नागरिकले अनुभूत हुने गरी काम गर्न चाहिँ अबको अगाडि बढ्ने काम चाहिँ के के हो?
अब हामीले तपाईँले राम्रोसँग भन्नुभयो, हामीले आयोजना बैङ्कको नेसनल प्रोजेक्ट बैङ्क राष्ट्रिय योजना आयोगमै रहन्छ र त्यो ऐनले निर्धारण गरेको प्रक्रिया हो।
हजुर,
तपाईँले जे कुराहरू भनिराख्नु भएको छ, अब हामी हजारौँ हजार आयोजनाहरू सञ्चालनमा ल्याउने छैनौँ। हामी निश्चित आयोजनाहरू सञ्चालनमा ल्याउनेछौँ जसले कुल ग्राहस्थ उत्पादनमा हाम्रो सहयोग गरोस्, रोजगारी सिर्जना गर्ने कुरामा त्यसले हामीले सहयोग गरोस्। तपाईँले भनेको जस्तै समुन्नतका कुराहरू, सामाजिक न्यायका कुरा जुन छ त्यसले प्रादेशिक सन्तुलनमा कायम विकास गर्ने सन्दर्भमा त्यसले योगदान पुर्याओस् भन्ने सन्दर्भ र सँगसँगै त्यसले चाहिँ हाम्रो सामाजिक विकासका जति पनि पक्षहरू छन् त्यो पक्षलाई सबल र मजबुतीकरण गर्ने कुरामा त्यसले योगदान पुर्याओस् भन्ने आधारमा
कसरी यो प्रोजेक्ट ब्याङ्कको कस्तो खालको अवधारणा हो जसले चाहिँ यहाँहरूको जुन एउटा सपनालाई चाहिँ पुरा गर्छ?
हामीले प्रोजेक्ट बैंक मूलत हामीले विकास आयोजनामा देखिएको सुशासनको कमी जुन छ त्यो सुशासनलाई कायम गर्न ल्याएको एउटा अवधारणा हो। त्यो अवधारणाले तपाईँलाई म भनौँ, अब कुनै पनि तहमा निशा शर्माले दिएको चेटका आधारमा आयोजनाहरू छनौट हुने छैन। अब विगतमा तपाईँले भनिराख्नुभयो नि, खोलाइ नभएका ठाउँमा पुलहरू छनौट भएर गएको त कति हामीले हेऱ्यौँ, अब त्यो हुने छैन।
हजुर,
विकास आयोजना छनौटहरूलाई अनुशासित, व्यवस्थित, मर्यादित र पारदर्शी बनाउनका निम्ति हामीले राष्ट्रिय आयोजना बैङ्कको परिकल्पना अगाडि सारेका हौँ र त्यो आयोजना बैङ्कमा समावेश भएको, प्रविष्ट भएको आयोजना बाहेक अर्को आयोजना छनौट हुने छैन।
तर
वार्षिक आयोजना र कार्यक्रम छनौट गर्नुभन्दा पहिला सम्बन्धित मन्त्रालयहरूले आयोजना बैङ्कमा आउने वार्षिक कार्यक्रममा समावेश हुने आयोजनाहरूको विस्तृत विवरण योजना आयोग अवस्थामा रहेको आयोजना बैङ्कमा बुझाउनु पर्नेछ।
हजुर ब्याङ्क आयोजना ब्याङ्कमा चाहिँ बुझाउँछन् होइन? हजुर,
त्यसले नाम मात्रै बुझाउने छैन आयोजनाको, त्यसले सम्पूर्ण विवरण बुझाउनेछ। मैले तपाईँलाई भने नि, सम्पूर्ण विवरण बुझाउनेछ। त्यसले त्यसको लक्ष्य बुझाउनेछ, उद्देश्य बुझाउनेछ, लगानीका कुरा गर्नेछ, डिपिआर भएको छ कि छैन त्यो बुझाउनेछ।
सम्पूर्ण विवरणसहित विभिन्न मन्त्रालय, हजुर,
यदि त्यो ठुलो आयोजना हो भने वातावरणीय तपाईँको चाहिँ अध्ययन अनुसन्धानहरू भएका छन् कि छैन, सम्पूर्ण हिसाबले सम्पूर्ण
सम्पूर्ण हिसाबले एउटा विभिन्न मन्त्रालयहरूले चाहिँ उनीहरूको आवश्यकताको आधारमा चाहिँ आयोजना ब्याङ्कमा आफ्ना आयोजनाहरू प्रस्तावहरू बुझाउनेछन् होइन।
गर्नेछन्।
त्यसपछि छनौट गरेर कुन आवश्यक छ त्यसको छनौटको आधारमा चाहिँ आयोजनाहरू सञ्चालन हुन्छ।
मैले
तर त्यति बेला पनि आयोजनाको सेलेक्सन जुन प्रक्रिया हुन्छ नि, फेरि पनि संरचना त यही हो, राजनैतिक हस्तक्षेप अथवा त्यो चलखेल नहोला भन्न त सकिन्छ।
हामीले महत्त्वपूर्ण हामीले एउटा हेर्नुपर्ने कुरा के छ भने यो विकास र राजनीति भनेको चिज योजना आयोग आएपछि मैले त्यसको एउटा हेर्दैछु आफ्नो तहबाट, यसको बहुत अन्यानुसरित सम्बन्ध छ विकास र राजनीतिको।
तर त्यही सम्बन्धले कतिपय अवस्थामा हाम्रा नीतिगत कुराहरूलाई चाहिँ व्यवहारमा कार्यान्वयन हुन दिइरहेको छैन
तर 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 तपाईँले भनेको कुरा मैले यदि साँचो बुझेको हुँ भने त्यो चाहिँ सम्बन्ध छ। तर यद्यपि विकासले राजनीतिलाई र राजनीतिले विकासलाई प्रभाव पार्ने गरिकन एक अर्कालाई हस्तक्षेप गर्नु हुँदैन भन्ने
भन्ने मान्यता हो, तर त्यही अनुसार हामी चलिराखेका छौँ त।
मान्यताप्रति अहिलेको सरकार र योजना आयोग स्पष्ट छ।
हजुर
त्यस कारणले हामीले आयोजना छनौटको, मैले तपाईँलाई सुरु नै भने, आयोजना छनौटको मापदण्ड जुन छ त्यसलाई व्यवस्थित र पारदर्शी बनाउनका निम्ति योजना आयोजना बैङ्क आएको हो, त्यो कन्सेप्ट अगाडि आएको।
हजुर, यहाँले तोकेको मापदण्ड अनुसार नआएका चाहिँ स्पष्ट भिजन नभएका आयोजनाहरू चाहिँ स्वीकृत हुने छैनन् भन्न खोज्नुभएको त्यही हो।
त्यसैले तपाईँलाई हुँदैनन्, स्पष्टसँग हुँदैनन्। तपाईँलाई म अहिले पनि भनौँ कि अहिले समपूरक हामीसँग 4वटा अनुदान जाने हो, अहिलेको व्यवस्था छ हामीसँग। त्यो मध्येको समपूरक अनुदान र विशेष अनुदान राष्ट्रिय योजना आयोगले हेर्छ, होइन? हामीले अहिले तपाईँलाई मैले भनौँ कि राष्ट्रिय योजना आयोगले अहिले नेपाल सरकारले भनौँ नि, खासमा नेपाल सरकारले अहिले अवलम्बन गरेको प्रणालीमा अहिले जुन हामीले आयोजनाहरू छनौट गऱ्यौँ, तपाईँहरूले त्यसमा हेर्न सक्नुहुन्छ, कुनै पनि आयोजना कसैले भनेका आधारमा होइन, कसैले सिफारिस गरेका आधारमा एउटा आयोजना छनौट भएको छैन। जुन आयोजनाहरूले प्रक्रिया पुरा गरेका छन् त्यसले दुईटा कुराको मैले अहिले महत्त्वपूर्ण हेरिराखेको छु।
हजुर, हामी लगभग अन्त्यतिर छौँ। हजुर,
एउटा कुरा स्थानीय तह सरकार र प्रदेश तहको क्षमता वृद्धिको सन्दर्भ महत्त्वपूर्ण काम गर्यो। दोस्रो, तपाईँलाई म उदाहरणै दिएर भन्ने गरेको छु बारम्बार, डोल्पाको सेफोक्सुन्डो गाउँपालिकाले काठमाडौँमा सिंहदरबारमा अब आयोजना आउन मागिराख्नु पर्दैन, कसैलाई उनले भनिराख्नु पर्दैन। उदाहरण भन्छु म तपाईँलाई, सेफोक्सुन्डोमा खानेपानी आयोजना उहाँहरूले प्रक्रिया पुरा गरेर होइन, प्रक्रिया पुर्याएर समावेश गरेका कारण उहाँको आयोजना पर्यो, न उहाँले कसैलाई भन्नु पर्यो, न उहाँले कहीँ सिंहदरबार आउनु पर्यो।
भनेपछि आयोजना ब्याङ्क चाहिँ स्थानीय तहमा पनि हुनेछन्,
त्यसैले गर्दा हामी आयोजना छनौटमा त्यो ढङ्गको बृहत ढङ्गले अलि सुशासनको सुनिश्चितता हुने गरिकन सुधार गर्न चाहन्छौँ र प्रदेश स्थानीय तहमा जान्छ।
यो चाहिँ स्थानीय तहसम्म पनि लैजाँदै हुनुहुन्छ होइन?
र तपाईँले अघि भनेकै जस्तो 15 योजनाका खण्डीकृत सूचकहरू फेरि प्रदेशमा पनि जान्छन् र स्थानीय तहमा पनि जान्छन्। तपाईँले सुरुमा अर्को भनिराख्नु भएको कुरा के हो भने आयोजना छनौटको सम्बन्ध भनेको वित्तीय अनुशासनसँग पनि आएर जोडिन्छ। हामीले भन्ने गरेका छौँ, हाम्रा सङ्घीय मन्त्रालयहरू सँगसँगै प्रदेश र स्थानीय तहलाई हाम्रा ऐन कानुनहरूले असाध्यै राम्रो परिकल्पना गरी बनेका छन्, त्यसको कार्यान्वयन गर्न जरुरी छ र सङ्घ, प्रदेश र स्थानीय तहले प्रभावकारी ढङ्गले वित्तीय अनुशासन कायम गर्दै अबको हामीले जुन
त्यो पनि त अर्को चुनौती छ नि। स्थानीय तहमा प्रदेश तहमा जुन खालको नेतृत्व छ उहाँहरूले आफ्नो त्यहाँ पनि त एक किसिमको चलखेल एउटा हुन्छ नि, त्यही त हो।
अहिले
फेरि पनि यहाँले भन्नुभयो राजनीति र विकासको सम्बन्ध जोडिएको होला, तर कतिपय अवस्थामा चाहिँ
तर अब यस्तो कुरा छ, तर अब यस्तो छ, तर त्यसो भनेर हामीले फेरि अब होल सिस्टममा जुन सुधारको प्रक्रिया अगाडि बढिराखेको छ त्यसलाई नजरअन्दाज गर्न मिल्दैन।
हजुर
कहीँ कतै कमी कमजोरी होलान्, यसको मतलब म कमजोरी छँदै छैन चाहिँ भन्दिनँ, होलान्, तर समग्रमा हेर्नुभयो भने आम रूपमा 80% भनौँ नि, लगभग 70-85% हाराहारीमा स्थानीय तहमा गएको स्रोत, त्यसको व्यवस्थापन, परिचालन र सञ्चालनको कुरामा हेर्नुभयो भने आम मान्छे खुसी देखिन्छन्। स्वाभाविक ढङ्गले कमजोर पक्षलाई अगाडि बढी आउँछ, त्यसलाई सुधार गर्नै जानुपर्छ। हरेक मान्छेहरू अहिले चाहिँ के छ भन्दाखेरि ए मेरो अगाडि त सरकार छँदैछ त अहिले नै भन्ने आम रूपमा बुझाइ छ मान्छेहरूको, त्यही अगाडि नै आफूले उहाँहरूले कुरा गर्न सकिन्छ। तर यसको मतलब मैले यो भनेको होइन कि हामीले सुधार गर्नुपर्ने पक्षहरू नै छैन, मैले भन्न खोजेको होइन।
हजुर, हामी लगभग अन्त्यमा छौँ।
हामीले सुधार गर्नुपर्ने थुप्रै पक्ष छन्, तर अबको यो हामीले यही पञ्चौँ वर्ष यस्तो छ, यो 15औँ योजना यदि तपाईँले मैले नीतिका हिसाबले पनि यो पोलिसी डिपार्चर डकुमेन्ट हो भने अर्को कुरा
हजुर, व्यवहार त हिसाबले कार्यान्वयनको हिसाबले पनि यो चाहिँ कार्यान्वयन हुन्छ भन्ने किसिमले यसका आधारहरू छन् भन्नु खोज्नु भएको।
हुन्छ भन्ने हो, हामीसँग आधारहरू छन् र सँगसँगै यही अवधिमा हामी एलडिसी ग्रेजुएसन हुनेछौँ होइन, यही अवधिमा हाम्रो इन्कमका कुराहरू पुर्याएर हामी अगाडि बढ्नेछौँ, हाम्रा अगाडि बढाउनेछौँ। र यही योजनाले के भन्यो भन्दाखेरि 25 वर्षको भिजनसहित हामीले के भन्यौँ भन्दाखेरि अबको 25 वर्षपछि यो मुलुकमा औसत नेपालीको आम्दानी 12,500 डलरका हिसाबले हुन्छ र त्यसका निम्ति आधार सिर्जना गर्ने योजना, आवधिक योजना चाहिँ 15औँ योजना भएकोले तयार भएको छ।
अहिले चाहिँ यो योजना तयार भएको छ, जसले चाहिँ भोलि त्यो अवस्थामा पुर्याउँछ।
र यस कारणले पनि यो योजना तपाईँ हामी सबैले आएर कार्यान्वयन गर्नु सबभन्दा बढी चाहिँ आवश्यकता छ र म तपाईँहरू मार्फत पनि आग्रह गर्न चाहन्छु कि सबैले यसमा चाहिँ कार्यान्वयनका निम्ति मद्दत र सहयोग र सहकार्यका निम्ति पनि आग्रह गर्न चाहन्छु।
हजुर, यहाँले हामीलाई समय दिनुभयो, यसको लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन्छु।
धेरै धन्यवाद, मलाई बोलाएर कुरा राख्ने अवसर दिनुभयो, त्यसका लागि पनि धन्यवाद।
दर्शकवृन्द, आजको कार्यक्रममा हामीले समृद्ध नेपाल र सुखी नेपालीको दीर्घकालीन सोचलाई हासिल गर्ने लक्ष्यसहित ल्याइएको 15औं योजना र यसको कार्यान्वयनको विषयमा चर्चा गर्यौं। अर्को साता जनताको चासो रहेको फरक विषयवस्तु लिएर हामी पुनः उपस्थित हुने नै छौँ। तबसम्मको लागि नेपाल टेलिभिजनको सम्पूर्ण टिमलाई पनि बिदा दिनुहोस्। नमस्कार।